दुईटा त, दुईटा।
गरेन।
दुईटा त।
दुईटा पनि नराम्रै हो, तर त्यो तिनवटा चाहिँ एकदमै नराम्रो। तिनवटा लोगो मान्छे घरमा छ।
छैन के राजकुमार सरहरू?
उहाँ त बाहिर जानुभएको छ।
ए, बाहिर हो?
हो।
ए।
पानी निकाल्दा।
12 दिन हो गए मेरे, 12 ज्योतिर्लिंग पूरे हो गए। एक धाम बचा है बद्रीनाथ।
अच्छा।
उसके लिए अभी रिटर्न हो रहे हैं।
अच्छा, रिटर्न कब होने का है? आज या कल मर्निङ को होने का है।
सुबह, सुबह मॉर्निङ।
अच्छा, इधर घूमने। नातिनी, हेलो गरिदेऊ न, हेलो गरिदेऊ। नातिनी त खै?
यस्तो गर्न, हातहरू यसो गर त नानी। बाठी। बिहान बिहान।
ल, ल, म घोडाहरूसँगै लड्यो त अन्त। ल, ल, ल। ल साथीहरू, खानामा नमस्ते, गुड मर्निङ सबैजनालाई। Welcome, welcome back to my YouTube channel NRD भ्लग्समा हजुरहरूलाई स्वागत छ है। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै नै छु। अनि हिजो त मेरो भ्लग आएन, किनभने म घुम्नुहरू कतै गएन नि त, किनभने यहाँनिर इलेक्सन भएको कारणले गर्दा त घुम्नु कतै पाएन। त्यही कारणले गर्दाखेरि चाहिँ भ्लगै नआएको थियो। आजबाट त सुरु हुँदैछ मेरो न्यू डे न्यू भ्लग है। अनि हाम्रो यहाँनिर नातिनी हो, नातिनी, हेलो, हेलो नातिनी, हेलो खै एक लडिहाल्यो नि है। यता हाम्रो आजी हुनुहुन्छ है। अनि यहाँ नातिनी, आजी नातिनी, आजी नातिनी। किन गरेको? यता आऊ न। आम्मामा, कम्ता बाटी छ। हेर्दा पो यस्तो छ त। गयो आजीको पुच्छर रे। ऊ आजीको कान्छा छोरा ऊ पर सुतिरहेछ यसको। अनि मलाई त देख्ने बित्तिकै भुक्छ। त्यही हो साथीहरू, अहिले कतानिर निक्लिनु पर्ने हुन्छ है, त्यो म तपाईँहरूलाई बताइ नै हाल्छु। एकछिनबाट त निक्लिन्छु, किनभने यिनको फोनहरू गरिरहेको छु नि त। अहिले कति बेलातिर आउने, के गर्ने भन्दै थियो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ बिस्तार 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 निक्लिनु पर्ने हुन्छ। त्यही हो साथीहरू, अब कहाँ जान्छु के जान्छु त्यो तपाईँहरूलाई बताइ नै हाल्छु। आमामामा, बाठी फोन, उसको फोन। अब म त्यो फोन लिएर जान्छु है। यो फोन लिएर जाने। ल, अब ट्याब चलाउँछु। आफू जत्रै ट्याब बोकेर। आम्मा। हेरिहाल्नु नि। त्यही त। अहिलेको बच्चाहरूलाई चाहिँ मजा छ। अब यहाँ घोडाको चाहिँ छ नि, घोडा। ल, यहाँ खेल। त्यही त साथीहरू, मेरो लुगाको लतालिङ यस्तो भइरहेको छ। त्यही भएर चाहिँ अब रेडी सेडी हौँ, त्यहाँबाट निक्ल्यौँ, होइन र? होइन र, हो नि। ल त, ल त, अहिले त म यहाँ जोजोहरूकोमा आइसकेको छु। जोजोले बोलाउनु भएको थियो है। जोजो, लु मेरो भ्लगमा हजुरलाई स्वागत छ फेरि पनि है। अनि यहाँ जोजोहरूकोमा आइरहेको छु, नरेश जोजोकोमा। अस्ति के अरे मिना आन्टीले भन्नुहुँदै थियो, के भन्छ, कति वर्षको बादमा नवराजलाई देख्नु पाएँ भन्नुहुँदै थियो कि। अन्त त्यो कमेन्टहरू गर्नुभएको थियो। त्यही हो। जोजोहरूको पूजा छ नि त। ए हजुर, हुन्छ, पूजामा आइरहेछ। अब यहाँबाट चाहिँ एकछिन बसेर कतातिर हुन्छ, हिँड्नुपर्ने हुन्छ। अनि अहिले त यहाँनिर छु, म त आइरहेको छु है। ल, खै जानु होला। त्यही हो। हेलो, हेलो। अहिले त म यहाँनिर नरेश जोजोहरूको घरमा पूजामा आइरहेको छु नि त। त्यहाँनिर अन्त जोजोले बिहानै फोन गरेर भन्नुभएको थियो कि आइदे है, आइज है भाइ भन्नुभएको थियो। त्यही कारणले म त कम त टाढो लागेको थिएन, भरे त यहाँ नजिकै हुनुहुँदो रहेछ नि त। त्यो भएको कारणले अहिले म जानेखेरि त कताबाट जान्छु भने नि तपाईँको यो उकालो भएर हुन्छ, या कताबाट हुन्छ, त्यतापट्टिबाट हिँड्नै पर्ने हुन्छ। अनि अहिले एकछिनबाट चाहिँ म यहाँ पर होइन राजकुमार थापाको साइकल दोकानमा नि जाउँ भनेको नि त, यहाँबाटै जान्छ होला सायद यतैबाट। अनि यतातिर घुम्ने त अब मजाको छैन त्यति साह्रो। अहिले पूजाहरूमा बसेको हुन्छ। त्यहाँबाट एकछिनबाट मात्रै यहाँबाट जानुपर्ने हुन्छ। नरेश जोजोहरूको घरमै छु अहिले चाहिँ।
ल, म चाहिँ अनि एकछिनबाट निक्लिन्छु नि त।
12 ल्होको खाम चाहिँ पाँचवटा हुन्छ। अनि मेवा अङ्क, शुभ अङ्क चाहिँ नौवटा हुन्छ। 12 ल्होको है। अब ल्हो अनि खामले चाहिँ के जनाउँछ भन्दाखेरि खामले चाहिँ एउटा कलर जनाउँछ, एउटा काम जनाउँछ। शुभ अङ्कले चाहिँ देउता जनाउँछ, आफ्नो इष्टदेव जनाउँछ र वर्ष जनाउँछ। वर्षको यो तालोको लागि नमिल्ने वर्ग पनि यो पाँचवटा वर्ग है, खरायो, चरा, बाघ, कुकुर, मुसा। यो छवटा, पाँचवटा ल्हो चाहिँ यो तालोको लागि, घोडा वर्गको लागि मिल्दैन है। भोलि पर्सि विवाह गर्दाखेरि पनि त्यो हेर्नुपर्ने हुन्छ। ल्हो हेर्दाखेरि त्यो पाँचवटा ल्हो हेर्नुपर्छ। त्यो बाहेक अरू ल्हो सबैसँग हुन्छ। त्यसो गर्यो भने जीवनमा एकदम सुख शान्तिसँग बित्छ, नराम्रो हुँदैन, घरमा झगडा यताउति केही पनि हुँदैन। अनि त्यहाँबाट पहिले नै हामीले चाहिँ त्यो कुरा चाहिँ पहिल्यै चिन्नुपर्छ कि यो अब जस्तो यो नानीहरू अब ठुलो भयो नि, यिनीहरू त आफ्नो ल्होबाट चिन्नु पऱ्यो। साथी बनाउँछ नि अब है, कलेज पढ्दाखेरि साथी हुन्छ, साथी भएपछि त अब आफूसँग मिल्ने रहेछ नमिल्ने रहेछ पहिला हेर्ने, अनि मात्रै साथी बनाउने हो कि तरिका त्यो छ। पहिला पहिला हाम्रो पालामा हुन्थ्यो, अर्कै कुरा हुन्छ। त्यो छ चलन। त्यसले गर्दाखेरि यो पाँचवटा ल्होलाई चाहिँ एकदम गरेन।
दुइटा त, दुइटा। दुइटा त।
दुइटा पनि नराम्रै हो, तर त्यो तिनवटा चाहिँ एकदमै नराम्रो। तिनवटा ल्होको मान्छे घरमा छ, एउटै परिवारभित्र छ, एउटा भान्सामा खाने गरेको छ भने एकजना छुट्टै भने छिटोभन्दा छिटो ग्रह फालिहाल्नुपर्छ।
छुट्टै बस्नु।
नत्र भने एउटा तिनवटामा एउटा जानुपर्ने हुन्छ। त्यसो गर्दा धेरै गरेको छ। त्यसले गर्दा हामीले ग्रह दशा पनि त्यसरी हेर्ने हो। अनि त्यो मध्येमा पनि 21 यदि ग्रह छिटो फालेन भने तिनीहरूलाई केही न केही हुन्छ है। त्यसले गर्दा हामीले जब नयाँ वर्ष लाग्छ, तुरुन्तै हेरेर त्यो मान्छेको ग्रह दशा पन्साइहाल्यो भने अलि नराम्रो हुनुबाट बच्छ भन्छ। ग्रह हुने बेलामा के हुन्छ भने टाढो यात्रा गर्नु हुँदैन, कुनै पनि शुभ कार्यहरू गर्नु हुँदैन, शुभ कामहरू, नयाँ कामहरू केही पनि सुरु गर्नु हुँदैन भन्छ। ग्रह हुने बेलामा गर्नु पऱ्यो भने पहिला ग्रह फाल्ने अनि मात्रै गर्ने हो भन्छ। यदि नगरिकन
यहाँनिर दश ग्रहको पूजा गर्नुभएको नि त कि, त्यो भएर चाहिँ अनि दश ग्रह फाल्नेहरू हुन्छ नि त।
ह्याप्पी बर्थडे भनेर फुक्नु।
यहाँ जो जोको घरमा चाहिँ अनि के भन्छ, यहाँनिर दश ग्रहको पूजाहरू गर्नुहुँदैछ। त्यही भएर त्यो परेको मेवा यसरी गर्दो रहेछ। एउटा बत्ती बाल्यो, एउटा गाँठो फुस्काउनु पर्दो रहेछ। त्यही हो साथीहरू नि त, यहाँनिर जो जोकोमा चाहिँ नि दश ग्रहको के भने पूजा गर्नुभएको थियो नि त, त्यो भएर मलाई पनि बोलाउनु भएको थियो, त्यही कारणले आएको थिएँ है। अनि त्यही हो, अनि सबैजनाको दश ग्रहहरूको लागि पूजा है, राम्रो हो त्यो गर्नु है, गरेँ हामीले। यहाँ मैले पनि आफ्नो उयो गरेँ। त्यहाँबाट अन्त अहिले त अब एकछिन बसेर त्यहाँबाट कतातिर हुन्छ निक्लिन्छु। बसि नै रहेछ अहिले, किनभनेको पूजाहरू सक्यो, जस्ट सकेको मात्रै, त्यो भएको कारणले गर्दा चाहिँ म बाहिरै बसिरहेको छु। यहाँबाट चाहिँ को अनि त्यही भएर अनि अहिले यहाँ बसिरहेको छु। अब चाहिँ एकछिन भएर निक्लिन्छु म। किन्नु पऱ्यो। के के हुन्छ,
पानी बोतल ज्यान सुक्खा उयो हुन्छ, थाकेर चुप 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 पानी खाएर।
त्यही। हुन्छ, हुन्छ, म जान्छु कि, बादमा आउँछु नि है। ल, जाने बेलामा निक्लिउँ ल।
ल। पुस्ने बेला भएछ यहाँ अगाडि।
हजुर, यिनीहरू सबै बोर्ड पनि मैला देखिरहेछ, यस्तो घिनलाग्दो देखिरहेछ। पुछपाछ गरेर लाग्छु अब। म त अहिले यहाँ पर उयस के भने, राजकुमार थापाकोमा जाँदैछु नि त, त्यहाँ गएर भेटौँ भनेको भेट्छ कि भेट्दैन है, भेट्यो भने त राम्रो हुन्थ्यो। त्यहाँबाट फेरि फर्केर कता कतातिर हुन्छ, जानुपर्ने हुन्छ, नत्र भनेको घरै फर्किनु त मन लागिरहेछ रुम दिदीहरूकोमै। साह्रै उकालो रहेछ।
ठाडै बनायो नि। पर के भने नरेश दादाहरूकोबाट पनि निक्लेँ, त्यहाँ पनि खाजाहरू खानाहरू खाएर निक्लेको नि त। अब नखाइकन निक्ल्यौँ भने फेरि होइन, फेरि जो त्यहाँनिर नरेश दादाले खानाहरू खाएर जानु भन्नुभएको थियो, त्यही कारणले गर्दा चाहिँ खानाहरू खाएर चाहिँ यहाँनिर आइपुगेँ म त। अनि अहिले यहाँ चाहिँ कपन जाँदैछु, कपन भन्दो रहेछ जग्गालाई, त्यहाँनिर रहेछ, त्यहाँनिर जाँदैछु म। अनि यस्तो छ है यताको दृश्यहरू चाहिँ एकपल्ट हेर्नु होला हजुरहरूलाई है। हिजो दिनभरि बसेको थिएँ, त्यो कारणले गर्दाखेरि त्यो बसिरहँदा चाहिँ ढाडहरू पुरा दुख्दो रहेछ। अनि अहिले त पर गएर भेटौँ होला है। खै छ कि छैन यो चाहिँ बाइकहरू त होइन। हेलो, यहाँनिर रहेछ नि दोकान छैन के हो राजकुमार सरहरू?
उहाँ त बाहिर जानुभएको छ।
ए बाहिर हो?
हो।
ए
पानी निकाल्दा के थियो होला?
होइन, भेट्नु मन लागेर त म आएको थिएँ।
ए हजुर, बाहिर जानुभएको छ।
अनि ए कहाँनिर जानुभयो होला आज?
खै कता जानुभयो हामीलाई भन्नै हुन्न।
ए दोकान त भेट्नु त छैन। त्यही म त उता दार्जिलिङबाट आएको थिएँ।
दार्जिलिङबाट?
हजुर, अनि भेट्नु मन लागिरहेको थियो त्यो भएर हजुर।
यहाँदेखि साइक्लिङ गर्दै आउनुभएको? ए झारौँ त बाहिर।
छैन।
हेलो।
अनि ठिकै छ?
ठिकै छ। कति दिन भयो यहाँसम्म आउनु?
मेरो 2 महिना भयो।
2 महिनादेखि लगातार साइकल?
अँ।
ल by.
Okay, bye bye bye.
युट्युबको channel के अरे फेरि भन्नु त?
NRD Vlogs 19।
NRT Vlogs 19।
अँ। पनि यहाँ भेट्नु छैन रहेछ त्यहाँ दोकानमा चाहिँ। म त यहाँनिर अहिले बुद्ध स्तूपाको अगाडि आएर उभिरहेको छु, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर चाहिँ किन उभिएको भन्दाखेरि नि साथीलाई पर्खिरहेको छु नि त। अब आउँछ आउँदैन अब त्यो त ठेगान छैन, आयो भने पनि ठिकै छ, नआयो भने पनि ठिकै छ। त्यही कारणले गर्दा पर्खिरहेको छु। उसलाई भेट्यो भने त अझै राम्रो हुन्छ। त्यो चाहिँ कहाँबाट आएको भन्दाखेरि त राजस्थानबाट आएको रहेछ नि त। त्यसलाई भेट्नु पऱ्यो भनेको, कहाँनिर छ त्यो त थाहा भएन मलाई। एकछिन पर्खिन्छु नत्र भएदेखिको म त अहिले यहाँनिर आउँदा आउँदा यहाँनिर भाइलाई भेट्नुको लागि यहाँसम्म आएको थिएँ नि त। कहाँ से हो?
राजस्थान।
राजस्थान से ना। Hello, nice to meet you.
Hello, जय श्री राम, हर हर महादेव दोस्तों। मेरा नाम दीपू राइडर RJ 30 है और मैं भीम राजस्थान से अपनी साइकिल से 12 ज्योतिर्लिंग चार धाम की यात्रा करके आज नेपाल पशुपतिनाथ पहुंचा हूँ। यहाँ पे भैया से मिलके बहुत अच्छा लगा।
Okay, thank you.
भाई को भी सपोर्ट करो, हमें भी सपोर्ट करो, क्योंकि हम अपने सनातन धर्म की यात्रा कर रहे हैं।
हाँ, तो भाइलाई पनि अलिक सपोर्टहरू गरिदिनु होला। ऊ पनि घुम्दै आएको रहेछ होइन, उहाँको चाहिँ रहेछ साइकल यस्तो छ नि त हो। अनि हर हर महादेव, जय श्री राम, गौ माता की बचत और राष्ट्र माता की दर्जा दिलाने के लिए भनेर लेखेको रहेछ। ऊ चाहिँ यसरी हिँडिरहेको रहेछ। साइकल नर्मल रहेछ उसको चाहिँ, गियरहरू केही पनि छैन रहेछ नि त। यसलाई अलिकति यता सारेर सिधा सिधा गरिदियो भने चाहिँ राम्रो हुन्छ है। और भैया, और बताओ।
बस बढ़िया है भैया।
बढ़िया है ना? चाय पानी नाश्ता?
अभी करके बैठा हूँ।
हाँ, चाय पिएंगे क्या?
हाँ, पिएंगे ना, पिएंगे। 2 मिनट बैठते हैं।
हाँ, तो फिर राजस्थान से यहाँ तक आने में कितना दिन लग गया?
मेरे को, मैं भैया 12 ज्योतिर्लिंग अभी 318 दिन हो गए मेरे, 12 ज्योतिर्लिंग पूरे हो गए।
हाँ।
एक धाम बचा है बद्रीनाथ।
अच्छा।
उसके लिए अभी रिटर्न हो रहा है।
अच्छा, रिटर्न कब होने का है? आज या कल?
सुबह, सुबह मॉर्निंग।
कल मॉर्निंग को होने का है। अच्छा, इधर घूमने से कैसा, अच्छा लगा?
अच्छा, अच्छा, बहुत अच्छा लगा।
बहुत अच्छा।
बस खाने की थोड़ी बहुत ज़्यादा दिक्कत है, मैं प्योर वेज खाता हूँ।
हाँ।
तो अभी जल्दी जल्दी बाहर निकलना पड़ेगा क्योंकि यहाँ पे खाने की बहुत दिक्कत है।
खाने का तो बहुत दिक्कत रहता है, लेकिन यार बाद में किसी को बोलेंगे तो बना
नहीं, पर नॉन वेज ज़्यादा बनता है यहाँ पे।
हाँ, नॉन वेज तो ज़्यादा ही बनता है। कोई बात नहीं, भाइसँग मिलेर एकदम खुसी लागेको छ है। उसलाई पनि सपोर्टहरू गरिदिनु होला, अनि उसको च्यानललाई पनि फलोहरू गरिदिनुहोस् होला है। त्यही भन्न चाहन्छु। ल त साथीहरू, एकछिनबाट मिल्नु, हामी दुईजना गफ गरिहाल्छु पहिला है त। ल ल त साथीहरू, यतातिर घुम्दै फिर्दै घुम्दै फिर्दै अब त 4 पनि बजिसकेछ, घर पनि जानुपर्ने हुन्छ रुममा। अनि म त यतातिर घुम्दै थिएँ नि त, अनि घुम्दा घुम्दा त्यो मान्छेलाई पनि भेटेँ, राम्रै भयो, एकछिनहरू बातहरू गरेँ होइन।
त्यहाँबाट त्यो मान्छे पनि अब भोलि फर्किने अरे नि त, त्यही कारणले गर्दाखेरि चाहिँ म भेट्नु आएको थिएँ। अनि भेटिहालेँ, राम्रो लाग्यो त्योसँग भेटेर है। अनि अहिले चाहिँ म यता उयो त एयरपोर्टपट्टि घुम्दैछु होइन। यता त एयरपोर्टहरू त्यो इन्टरनेसनल एयरपोर्ट रहेछ होइन, यतातिर घुमिरहेको छु। अब चाहिँ यहाँबाट पशुपति निक्लेर त्यहाँबाट उता जानुपर्ने हुन्छ। आज त म पशुपति मन्दिर निक्लिँदिनँ होला, किनभनेदेखिको ढिलो हुन्छ। अनि फेरि भोलि राइडको लागि पनि बोलाइराख्नु भएको थियो नि त सरहरूले, त्यो कारणले गर्दाखेरि चाहिँ म अलिक छिटो गएर छिटै सुत्नुपर्ने हुन्छ। ए हेलो ल ल। अनि अहिले चाहिँ म जाँदैछु बौद्धपट्टि, चाबेल यता, गौशाला यता, त्यतै जाँदैछु। चाबेल लाग्दिउँ है त चाबेलपट्टि। लाखे त लाखे है, लाखे भन्दै हिँड्नुपर्ने छ नि त जिन्दगीमा। के छ र, जिन्दगीको मजै अलगै छ। साइकलमा घुम्नु जस्तो मजा केमा छैन। ल लु त जाउँ त अब सरासरी। फेरि यताउता पनि हिँड्दै हेर्दै हिँड्नुपर्छ, नत्र फेरि चाक भत्किने घटको दिन्छ नि पछाडिबाट फेरि। ल जिन्दगी झन्डुबम नहोला नहोला, फटक से जाउँ फटक से निक्ल्यौँ। ल त यहाँनिर अङ्कलकोमा नि आएँ होइन, अस्ति पनि आएको थियो बिचराहरूले के भने खानाको पैसै लिनु भएन, मोमोहरू खाएको, आजको पनि मोमो खाने नै खाएको, अनि पैसा लिनु भएन क्या। अनि उहाँहरूले चाहिँ के हो भनेदेखिको मलाई के भन्छ भिडियो गर्छु नि भने भिडियो गर्नु पनि दिनु भएन क्या। अनि त्यही भएको कारणले गर्दा मैले भिडियोहरू गरिनँ। निक्लिन्छु, पर पुग्नुपर्छ। ल है त, यस्तै छ जिन्दगी। ल अब चट्ट जाने हो, खाना खाने हो, सुत्ने हो। भोलिको राइडको लागि चाहिँ रेडी हुनुपर्ने हो। हेर्नु न त अन्त माइकहरू भए पो उयो हुन्छ त, यो यसरी हल्लिन्छ अन्त यस्तो माथि। जिन्दगी झन्डुबम नहोला। यति साह्रो नेपाल आएपछि त यति साह्रो मायाहरू पाइयो कि के भन्नु र साथीहरू है। सबले नै हेल्पहरू गरि नै रहेछ सबले है, यति साह्रो मायाहरू दिइरहेछ। अब भन्नै सकिँदैन नि कति साह्रो हेल्प कति साह्रो मायाहरू पाएको छु भनेर त होइन। अनि अब त यताबाट त बौद्ध जाँदैछु म, बौद्धपट्टिबाट रुम जान्छु। ए हेर्नु न आम्मा। हे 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 हे। ओ जाने जाना, ओ जाने जाना, ओ जाने जाना, ये सासू जब तक तुम्हें मोहब्बत करेंगे जाना, ओ जाने जाना, जितना भी तुम हमको चाहे कम लगता है मन, तो पल पल बढ़ता है। पूछा न बस तुमसे, हम अपनी खबर रखता है, तुम भूलो न जाना, हम सारा भरम करता है। म त अब दिदीको घर आइपुग्न आँटेछु। यहाँ आऊ, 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 आऊ। ला, ला, ला। ल त साथीहरू, म अहिले आइ पनि सकेँ हो। अनि यहाँनिर आज त्यही भएर हेर्नु, यसले त मलाई त देखिसक्दैन त, भित्र हिँड भनेको भुक्नु मात्रै जानेछ। यसले पनि भुक्छ, यसले मलाई यो भुक्छ यसरी। नातिनी हो पर ऊ है, यता ऊ यो मेरो हो, एम्बो उठाउनु सकेको। ए भाग्यमानी है। ल त अहिले घर पनि आइसकेँ है। अब भिडियोहरू एडिटिङ गर्नुपर्ने हुन्छ, त्यही भएर अब फटाफट एडिटिङहरू गर्छु। त्यही हो साथीहरू, आजको भिडियो के कसो लाग्यो है हेरेर कमेन्ट गर्नु त नबिर्सिदिनुहोस् होला। अनि सधैँ जसरी नै मलाई साथ सपोर्टहरू दिइराख्नु होला है। हजुरहरूको साथ सपोर्ट अझै पनि चाहिएको छ। त्यही हो साथीहरू, आजको कहाँसम्म पुगेँ, कहाँसम्म के गरेँ भन्ने त्यो तपाईँहरूलाई बताइ नै हालेको छु। त्यही हो साथीहरू, भेटौँला भोलिको भ्लगमा। आजलाई त यति नै। Tata, bye bye, see you.